म त ठुलो सिङ्गल छु। म यस्तो भिडियो बनाउने मान्छे, स्कर्ट लाएर हिँड्ने मान्छे।
नभए तिमी नै नभए होइन, म त नेपालमा बस्छु भन्छौ भने ती बस, म यहाँबाट कमाएर पैसा पठाइदिइहाल्छु, गाडी किनिदिन्छु, घर भइहाल्छ, गाडी म आफै सिकाइदिइहाल्छु।
त कोरियामा 20 वर्ष बस्नुभयो। कोरिया राम्रो छ?
राम्रो छ नि।
आज मैले कोरियन
त्यो बाटो हेर न, त्यो रोडहरू हेर न, मैले त्यो एउटा टिकटक बनाएको थिएँ त्यहाँनिर पठाइदिएको छु त।
कोरियन प्रोडक्टहरू लिएको। मलाई पोतो जाने औषधि ल्याइदिनु होला है आउने बेला।
ए ल,
लास्टै महँगो पर्ने रहेछ फेस वासै 5500को।
हो र?
27,000को लिएको मैले, स्किन केयर गर्ने टोनर सोनर सबै गरेर।
होइन, यसो गर न, यसो गरौँ कि अब
के गर्ने?
गरौँ के,
के गर्ने के?
बिहे गरौँ कि हामी दुईजना हो, हुन्छ के, मिल्छ के?
तपाईँको हाइट छोटो सानो रहेछ, तपाईँ मभन्दा 2 वर्ष कान्छो रहेछ।
मैले के भने त नि, हाइट कसरी सानो हुन्छ? ल उठेर देखाउ त तिम्रो हाइट।
अनि तपाईँको बच्चा पनि रहेछ फेरि। तपाईँ कोरियामा के फ्ल्याट किन्नु छ कि कसरी बस्नु भएको?
बच्चा भए के भयो त भन्ने। मैले रुम दिएको छ
ए, अनि त्यहाँ बिहा गरेपछि त्यही रुममा लगेर जान मिल्छ?
कम्पनीले, किन मिल्दैन? यहीँ हो भने फ्यामिलीहरू राख्ने, लिएर आएपछि। अनि
र?
मेरो हाइट हेर्ने हो,
अँ।
डेन्जर छ नि फेरि।
5 फुटको पनि के, 5 फुटको पनि के डेन्जर।
तिमीभन्दा हो त, तिमीभन्दा होचो चाहिँ छुइनँ हो।
ल उभिएर देखाउनु त,
एउटा खाट ढ्याप्पै ढाकिन्छ।
उभिएर देखाउनु त हाइट, हाइट उभिएर देखाउनु के?
हाइट
अँ, मोबाइल अलि तल राख्नु।
तल किन राख्नु, माथि राख्दा हुन्छ, टेन्सन नगरौँ।
ए त सुन्नु, कोरियामा त कस्तो काजु पेस्ताहरू सस्तो पाउँछ अरे त।
पाउँछ त।
ल्याइदिनु ल, म पैसा दिन्छु।
तिमीलाई ल्याउने भनेको हेर
हे भगवान्, पेट त कति ठुलो हो।
हेर कति अग्लो छु?
अँ। अँ।
5.5 फुट छु।
किन 5 फुट मात्रै भने त फेरि?
होइन, 5 फुट 4 इन्ची छु को।
के गर्छ भनेर?